तपाईँले यति बेला देखिरहनु भएको दृश्य वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँको हो। यस कार्यालयमा दैनिक सयौंको सङ्ख्यामा विभिन्न समस्याहरू लिएर सेवाग्राहीहरू आउने गर्नुहुन्छ। आज पनि हामी यस कार्यालयमा आइपुग्दा यहाँ विभिन्न वैदेशिक रोजगारीमा जाने क्रममा ठगीमा पर्नुभएका नागरिकहरू उजुरी दर्ता गराउनका निमित्त यस कार्यालयमा आइपुग्नु भएको हामीले भेटाएका छौँ। यस कार्यालयमा आउनुभएका केही वैदेशिक रोजगारीमा जाँदा ठगीमा पर्नुभएका र अन्य विभिन्न समस्यामा पर्नुभएका नागरिकहरूसँग हामीले कुराकानी पनि गरेका छौँ र पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नागरिकहरू ठगिने क्रम बढिरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षको तथ्याङ्कलाई मात्रै हेऱ्यो भने वैदेशिक रोजगारीमा जाने नागरिकहरू दैनिक रूपमा ठगिने सङ्ख्या चाहिँ बढ्दो क्रममा रहेको छ। आज यस कार्यालय परिसरमा भेटिनुभएका केही नागरिकहरूलाई हामीले तपाईँ यहाँ के को सिलसिलामा आउनुभएको हो भनेर प्रश्न सोधेका छौँ।
9-10 महिनासम्म सेलरी पनि पाएनौँ हामीले। अब 10 वर्ष मगाएको, त्यसको हामी कोही केही पाएनौँ। त्यही भएर चाहिँ अब कम्पनीले चाहिँ हामीलाई अब खालि दाल भात खाना दिएर चाहिँ अब सेलरी दिन्छ दिन्छु दिन्छु भनेर र हामीलाई 10 महिनामा झुलाएर चाहिँ हामी यस्तो अवस्थामा पऱ्यौँ हामीलाई।
पहिला हामीले क्रोएसियामा एप्लाई गरेको थियो। त्यहाँबाट यो गोर्खाको गुरुङ घले भन्ने मान्छेले क्रोएसिया पठाउँछु भनेर, अनि त्यहाँबाट त्यहाँ भएन, हामी ग्रिसमा पठाउँछु भन्नुभएको थियो। अनि त्यहाँबाट हामीलाई ग्रिसमा पनि भिएफएस गर्नको लागि इन्डिया बोलाउनु भएको थियो। त्यहाँबाट हामी गएको थियो। 3 हप्तामा कन्फर्म 100% काम हुन्छ भनेर हामीले ह्यान्ड क्यास पैसाहरू पनि दिएको थियो। अनि त्यहाँबाट ब्याङ्किङहरू पनि गरेको थियो। त्यहाँबाट त हुन्छ हुन्छ भन्दा भन्दै हामीलाई 3 हप्तामा हुन्छ भनेर हामीलाई 1 वर्ष झुलायौँ।
अनि 4-5 महिना सुतायो, त्यतिकै सेलेरी अब हाम्रो 8-9 महिनाको पेन्डिङ सेलेरी पनि छ। त्यही सेलेरी केही यहाँ क्षतिपूर्ति पाइन्छ कि भनेर यो वैदेशिक रोजगारमा यहाँ केही पहल हुन्छ कि भनेर आएको।
भने त्यहाँ फर्किने बेलामा तपाईँहरूको इन्सुरेन्स क्लेम गरेका छौँ। क्लेम मार्फत तपाईँहरूको चाहिँ जति पाउनुपर्ने पैसा हो त्यो पाउँछ। तपाईँहरू अहिले नेपाल जानु भने यहाँ आएपछि पनि करिब 1-1.5 महिना हुन लाग्यो, अहिलेसम्म केही न एम्बेसीको चासो छ, न मेन पावरको, न कुनै सरकारी निकाय, कुनै कहीँबाट केही छैन।
आर्थिक वर्ष 2080 साउन महिनादेखि 2081 को असारसम्म वैदेशिक रोजगार विभागको राहत उद्धार तथा समन्वय शाखामा 1442 उजुरी परेका थिए, जसमा 173 जनाको उद्धार गरिएको, 152 जना आपसी सहमतिमा आएको, 71वटा मुद्दा फिर्ता भएको, 42वटा तामेलीमा पर्दा 787वटा उजुरीको फर्च्युट भएको थियो, जसबाट 4,68,18,285 रुपियाँ क्षतिपूर्ति भराइएको विभागले जनाएको छ। यस्तै मुद्दा तथा अनुसन्धान शाखामा 2916वटा उजुरी परेका थिए, जसमा 455 मुद्दा मेलापत्र भएकोमा 390 मुद्दा अदालतमा दायर भएका थिए, जसबाट 24,49,69,520 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइएको थियो। यस्तै आर्थिक वर्ष 2081-82 मुद्दा तथा अनुसन्धान शाखामा 4974 उजुरी परेकोमा 528 मिलापत्र भएको छ भने 215 मुद्दा अदालतमा दायर भएको छ, जसबाट 32,87,37,465 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइएको वैदेशिक रोजगार विभागले जनाएको छ। यस्तै विभागकै उद्धार राहत तथा समन्वय शाखामा 1822वटा उजुरी परेकोमा उद्धार, क्षतिपूर्ति, आपसी सहमति, फिर्ता तथा तामेली गरी 979 उजुरी फर्स्युट हुँदा 7,20,08,350 रुपियाँ क्षतिपूर्ति बापत उपलब्ध गराइएको विभागले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो समय बढ्दो प्रविधिको प्रयोग गरी वैदेशिक रोजगारीमा ठगी हुने गरेको विभागका प्रवक्ता उपनिर्देशक चन्द्रबहादुर शिवाकोटी बताउँछन्।
बताउँछ र समाजमा देखिएको अहिले विकृति चाहिँ सामाजिक सञ्जाल, यो ट्विटर, भाइबर, मेसेन्जर, वाट्सएप लगायतका सञ्जालहरूलाई प्रयोग गरेर जुन विज्ञापन गरिन्छन् र आधिकारिक त्यो विभागसँग कुनै रिलेसन हुँदैन, त्यसको यहाँबाट कुनै श्रम स्वीकृति लिएको पनि हुँदैन, त्यसको विज्ञापन गर्ने स्वीकृति पनि हुँदैन।
विशेष गरी पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नागरिकहरू ठगिनुमा प्रत्यक्ष मेन पावर सँगसँगै बिचौलियाको रचगच पनि एक प्रमुख कारण देखिन थालेको छ। वैदेशिक रोजगारीमा जाने नागरिकहरूको सिधा पहुँच मेन पावर कम्पनीसँग नभइकन बिचौलियासँग हुँदाखेरि पनि वैदेशिक रोजगारीमा जाने नागरिकहरू ठगिने क्रम बढेको देखिन थालेको छ। यसतर्फ वैदेशिक रोजगारीमा जाने नागरिकहरू स्वयं पनि सचेत हुनुपर्ने देखिएको छ भने वैदेशिक रोजगारीमा पठाउने मेन पावर कम्पनी र वैदेशिक रोजगार विभागले पनि यसमा चासो व्यक्त गर्न जरुरी देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।